यो हामी 1750को चामल खाने।
तपाईँहरू
हजुर, बुढोलाई यहाँ 2450को उसिना बासमती हो। म खाना पिनालाई बुढोलाई केही कमी गर्छ, मैले त नुहाइदिने बुढोलाई यहाँ उसिना चामल।
यो त आर्मीको ड्रेस होइन यो?
हजुर हजुर हजुर।
ए, आर्मीको ड्रेस। दर्शकहरू, यो आर्मीको ड्रेस, किनभने उहाँ पहिले जर्नेल पनि हुनुहुन्थ्यो। दिदीले अझै त्यो सँगालेर राख्नु भएको छ।
यो बुढो जानु बेलादेखि बत्ती बालेको छु। मेरो बुढो जहाँ भयो भने जे भयो भने मेरो के आउनुहोस् होइन भन्छु। जुन बाउको दर्जा दिइरहनु भएको थियो, बाउ छोराको जति माया थियो जस्तो माया होस् बसोस् भनेर मैले चाहिँ। मोजाहरू छ यहाँको, उहाँको पेन्टीहरू छ, उहाँको यहाँ कपडाहरू गुलबन्दी उलबन्दी सबै छ। यहाँ प्यान्टहरू छ, यहाँ प्यान्ट छ, स्वेटर छ, गुलबन्दी छ, भेस्ट छ, गुलबान छ, यो सबै छ, तौलिया छ।
पन्जाहरू पनि रहेछ होइन?
हजुर
यसरी तपाईँले आफ्नो लागि छुट्टै पकाउनुहुन्थ्यो, उहाँको लागि छुट्टै?
हजुर, हाम्रो कुकरमा भात पाक्थ्यो, बुढोको त्यो छुट्टै त्यो मार पसाएर भात पाक्थ्यो।
ए, दर्शकहरू, जज साहब जो जर्नेल साहब हुनुहुन्छ, उहाँको पतिदेव उहाँ आउनुहुन्छ कि भनेर अझै त्यो प्रतीक्षा उहाँको अझै मरेको छैन, सकिएको छैन र उहाँले त्यो उहाँको स्वागतको लागि भनेर यो घडा अझै पनि राख्नु भएको छ। दिदी, यो कहिलेदेखि सधैँ राख्नुहुन्छ?
मेरो श्रीमान जानुभएको छ, मेरो श्रीमान आउनुहुन्छ भनेर मैले राखेको छु।
ए,
मलाई विश्वास छ मेरो श्रीमान जसरी पनि आउनुहुन्छ। उहाँले कसमै खानुभएको छ, माई म कहीँ जाँदैन छोडेर। मैले जिन्दगीमा I love you पनि मैले थाहा थिएन, उहाँले सिकाउनु भयो। I love you भनेपछि तैँले I love you to भन, मैले सिकेको थिएन। अनि मेरो छोराहरू हाँस्थ्यो, बुवाले अब के के सिकाउनुहुन्छ भनेर छोराहरू हाँस्थ्यो। 10 गतेतिर ब्याङ्कमा सुन राखिदिन्छु भनेर लानुभयो होइन, त्यही 15 तोला 16 तोला सुन।
कति लिनुभयो रे सुन? ओहो, 15 तोला सुन।
हजुर, यहाँ पनि आउनुहोस्, उहाँ पनि जानुहोस्, मलाई सम्पत्ति चाहिँदैन। उहाँले जे जति लानु भएको छ मलाई केही चाहिँदैन, उहाँ आएपछि मलाई पुग्छ। अहिलेसम्म तल झरेपछि माई जान्छु भनेर यस्तो गरेर जाने मान्छे अहिलेसम्म गएपछि माई जान्छु। म यति मात्रै म भिख माग्छु, म आफ्नो सल फैलाएर आँचल फैलाएर म इन्साफको भिख माग्छु, मलाई जसरी पनि मलाई इन्साफ दिलाइदिनुहोस्।
नमस्कार दर्शकहरू, यति बेला म आइपुगेको छु माला दिदीको कोठामा र यहाँ चाहिँ उहाँले केही प्रमाणहरू देखाउँदै हुनुहुन्छ, किनभने जो हेम दाई हुनुहुन्छ उहाँले चाहिँ मेरो श्रीमती होइन भनिसकेपछि मैले विगतदेखि नै यो भिडियो निर्माण गरिरहेको छु र कहिले प्रत्यक्षदर्शी र माला दिदी र हेम दाईको सम्बन्धको विषयमा जानकारहरू जो देख्नु भएको छ, छिमेकीहरूसँग पनि इन्टरभ्यू गरिसकेँ र आज चाहिँ केही प्रमाणहरू छन्, कति माया गर्नुहुन्थ्यो माला दिदीले र कसरी यहाँ राख्नुभएको थियो माला दिदीले आफ्नो श्रीमानलाई, र अहिले चाहिँ उक्त श्रीमानले त्यसरी माया गरेर राखेको श्रीमानले त्यसरी माया गरेर 15-16 वर्ष बिताएको श्रीमानले अहिले मेरो श्रीमती होइन भन्दा कति मन दुख्छ होला एउटा माया गर्ने श्रीमतीलाई, त्यो तपाईँले पनि कल्पना पनि गर्न सक्नुहुन्न। र अब म यहाँबाट जाँदैछु, जो फोटोहरू छन्, के के प्रमाणहरू छन् यहाँ दिदीसँग, त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। आउनुहोस्, अब यहाँ प्रवेश गर्दैछौँ। दिदी यहाँनिर हुनुहुन्छ होइन? दिदीले चाहिँ यहाँ केही भाँडाकुँडा चाहिँ रेडी बनाउनु भएको छ। दिदी, के हो यो, यो बारेमा भनिदिनु न।
उहाँको खाना सुगर छ, प्रेसर छ बुढोको।
हजुर।
अनि बुढोको सुगर प्रेसर छ भने उहाँको खाना छुट्टै पाक्ने, त उहाँको दाल यसमा पाक्थ्यो।
ए, ओ,
ए उहाँको त्यो पानी पसाएर भात भन्छ नि, त्यो भात उहाँको यसमा पाक्थ्यो, तरकारी यसमा पाक्थ्यो, त्यो प्लास्टिक कराही हो, यसमा पाक्थ्यो। उहाँको खाने थाल यो हो, पानी खाने थाल त्यो गिलास त्यहाँ छ।
ए, भनेपछि यसरी तपाईँले आफ्नो लागि छुट्टै पकाउनुहुन्थ्यो, उहाँको लागि छुट्टै?
हजुर हजुर, हाम्रो कुकरमा भात पाक्थ्यो, बुढोको त्यो छुट्टै त्यो मार पसाएर भात पाक्थ्यो, उहाँलाई छुट्टै खाना पाक्ने।
ए, ओहो,
उहाँको रहरको दाल, मुङको दाल, त्यो दाल पकाउने।
उहाँ चाहिँ के रोगी हुनुहुन्थ्यो होइन?
हजुर, सुगर प्रेसर छ, यहाँ गोटी पनि छ, उहाँको सुगरको गोटी पनि छ।
सुगर, प्रेसर। ए, अझै छ यो होइन?
हजुर हजुर,
त्यही भएर तपाईँले केयर गरेर उहाँको लागि छुट्टै दाल भात तरकारी छुट्टै पकाउने।
छुट्टै पकाउने, हामीहरू खाना छुट्टै, बुढोको खाना छुट्टै। उहाँको नुन पनि कम, तेल पनि कम, सबै कुरो कम। सादा खाना, त्यो हामी कुकरमा त्यो पानी राखेर सिटी हालेर खान्थेँ खाना भात, त उहाँलाई मार पसाएर हामी त्यो पानी फालेर उहाँको भात पकाएर यसमा दिन्थेँ मैले बुढोको खाना यसमा। अनि खाना
अनि यति धेरै माया गर्ने, यसरी खाना पकाएर खुवाउने भनेपछि के रहेछ त? के कारणले अहिले त याद त आउँछ होला नि यसरी मलाई बुढले माया गर्थ्यो भन्ने कुरा त।
आउँछ, याद आएर त बुढोलाई खोजी गरेको। मेरो ज्यान जान्छ त जान्छ, तर म बुढोलाई कुनै हालतमा छोड्दैन। मलाई किन छोडेर जानुभयो? राम्रैसँग असोज 15 गते निस्किनु भएको इन्डिया एक हप्ताको लागि जान्छु भनेर, उहाँ किन लुक्नुभयो?
उहाँ आएर त बस्नुहुन्थ्यो नि, जस्तो बिहान आउनुहुन्थ्यो बेलुका जानुहुन्थ्यो। मैले कहिले पनि रोकेको छैन, तपाईँ नजानु भनेर मैले कहिले उहाँलाई छेकेको छैन भने लुक्ने कारणै थिएन नि त उहाँले। त्यस्तो
भनेपछि आजभोलि त दिदी एक्लै हुनुहुन्छ। यो हामी किचनमा उभिएर कुराकानी गरिरहेका छौँ दर्शकहरू। अब एक्लै हुँदा कहिलेकाहीँ त होइन बुढैसँग छु कि भन्ने त्यो झसङ्ग पनि हुन्छ होला दिदी।
हुन्छ नि, कति रुन्छु म। यो बुढोको घरमा ओछानामा म सुत्दैन। बुढोको ओछाना यहाँ छ, हेर्नु न,
ए यता हो, यता हो होइन?
बुढोको ओछाना यो हो।
ए उहाँ सुत्ने कोठा चाहिँ यो होइन?
म हजुर हजुर हजुर
उहाँ सुत्ने कोठा यो भनेपछि उहाँका कपडाहरू त छन् होला अझै पनि यहाँ होइन?
छ। बुढोको कपडा उहाँ दराजमा पनि छ, यहाँ पनि छ।
हजुर। ए
उहाँको नाममा रात दिन बत्ती बालेर राख्छु।
ए अझै बत्ती बालिरहनु भएको छ?
रात दिन बत्ती बाल।
ए उहाँ आउनु होला भनेर होइन?
हजुर, तर आउनुहुन्छ मलाई विश्वास छ। म मिडियामा त उहाँले नआएर मलाई ढाँटेर न त्यस्तो छ कपडा।
ए यो त आर्मीको ड्रेस होइन यो?
हजुर हजुर हजुर।
ए आर्मीको ड्रेस। दर्शकहरू यो आर्मीको ड्रेस, किनभने उहाँ पहिले जर्नेल पनि हुनुहुन्थ्यो। दिदीले अझै त्यो सँगालेर राख्नुभएको छ। अरू केही छ दिदी यहाँ कि सबै कपडा लिनुभयो उहाँले?
होइन, कपडा छ उता बाहिर छ, छ छ।
कपडाहरू छ होइन? ए भनेपछि यहाँ फोटोहरू रहेछ होइन?
अनि उहाँको
यहाँ फोटोहरू रहेछ।
हजुर
अनि यहाँ मेडलहरू छ दिदी, त्यो चाहिँ कसको हो?
मेडल छोराको।
छोराको होइन? ए भनेपछि यो यहाँ टिभी भयो, यहाँ तपाईँहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर। बुढाबुढीको हाम्रो ओछाना यो हो।
ए तपाईँको ओछ्यान यो।
हजुर,
अब उहाँ यहाँबाट गएदेखि चाहिँ यहाँ तपाईँ प्रायः आउनुहुन्न,
म यो घरमा आउँदैन, म सक्दैन।
यो कोठामा आउनुहुन्न?
पूजा गर्न आउँछु, बत्तीमा तेल थप्न आउँछु, न त आउँदैन।
ए अनि दिदी यो बत्ती चाहिँ बालिरहनु भएको छ, यो विशेष गरी यो बत्ती मैले बलिरहेको देखेँ होइन, यो कहिलेदेखि चाहिँ?
बुढो हजुर, यो जहिले पनि म पूजा गर्छु।
हुन त पहिले पनि पूजा गर्नुहुन्थ्यो होला, तर आजभोलि
यो बुढो जानु बेलादेखि बत्ती बालेको छु। मेरो बुढो जहाँ भयो भने जे भयो भने मेरो के आउनुहोस् होइन भन्छु। जुन बाउको दर्जा दिइरहनु भएको थियो, बाउ छोराको जति माया थियो जस्तो माया होस्, बसोस् भनेर मैले चाहिरहेको छु।
आजभोलि चाहिँ अब बत्ती बालेर भगवान्लाई प्रार्थना गरेर मेरो बुढो आइदियो हुन्थ्यो भनेर प्रार्थना गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। माला पनि जप्छु, उहाँ माला पनि छ।
ए माला पनि भनेपछि जे होस् भगवान्को पनि भरोसा गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर। भगवान्को माथि भरोसा छ। उहाँको पानी खाने पनि गिलास त्यहाँ छ।
ए पानी खाने गिलास उहाँले चाहिँ कस्तो कस्तो यो तामाको भाँडामा पानी खानुहुन्थ्यो हो?
हजुर, उहाँको सुगर र प्रेसर थियो, अनि यसमा यो तामाको भाँडामा पानी खाएपछि अनि त्यो प्रेसर कम हुन्छ भनेर यसमा पानी खान दिने।
ए ए ए यो पानी अझै भरिएको छ होइन?
पानी भरिएको छ, सुकेर असोज 15 गते जानुभएको थियो, अनि सुकेर यहाँसम्म आएको छ।
त्यो उहाँले ए अनि यो भाँडा यसले सोस्छ हो पानी अलिअलि?
यो ताउले घामले त सुकिन्छ नि त।
ए ए
त्यस्तो हामी 1750को चामल खायो भने बुढोलाई यो हामी 1750को चामल खाने।
तपाईँहरू
हजुर, बुढोलाई यहाँ 2450को उसिना बासमती हो। म खाना पिनालाई बुढोलाई केही कमी गर्छ, मैले त नुहाइदिने बुढोलाई यहाँ उसिना चामल बुढोलाई खाने।
कस्तो उहाँ त्यो सुगरको रोगी भएको हुनाले होइन?
हजुर, सुगरको रोगी हुनुहुन्थ्यो। उहाँलाई छुट्टै व्यवस्था थियो, उहाँलाई हिटर थियो, छोराले यहाँ हट ब्याग किनिदिएको थियो सेक्नलाई। उहाँको ढाड त्यो प्लेनबाट खसेपछि ढाडको हड्डी यस्तो भाँचेर यस्तो भएको ढाडको हड्डी, अनि उहाँलाई ढाड दुखिरहने अनि सेक्ने बुढोले त्यस्तो।
ए भनेपछि तपाईँ अब यहाँ ठ्याक्कै यो जुन यहाँ तपाईँ फ्ल्याट लिएर बस्नु भएको रहेछ होइन, अब यहाँ बस्नु थालेको चाहिँ ठ्याक्कै कति भयो दिदी?
हजुर, यहाँ भयो त्यही भुइँचालो आएको थियो नि, भुइँचालो 1 वर्ष अगाडिदेखि बसेको।
हजुर। ए भनेपछि त लामो समय भयो।
हजुर, लामो समय भयो। तर बिहे त हामीहरू 17-18 वर्ष भइसक्यो हाम्रो बुढोसँग बिहे।
तर पहिला त अन्त बस्नुहुन्थ्यो होइन?
अन्त बसेको थियो। हजुर हजुर, यहीँ 5-6-7 वर्ष जति भयो भइसक्यो।
5-7 वर्ष यहाँ भइसक्यो।
हजुर।
ए भनेपछि अब चाहिँ अरू के छ दिदी? अरू उता कपडाहरू के के छन्?
उहाँ काठको दराजमा कपडा छ बुढोको,
हजुर आउनु छिटो, अब जानुपर्छ दिदी।
यहाँ बुढोको सबै दराज।
दर्शकहरू उहाँ ए यहाँ चाहिँ कपडाहरू होइन?
उहाँको नुहाउने कपडा फेर्ने मोजाहरू छ, यहाँको उहाँको पेन्टीहरू छ, उहाँको यहाँ कपडाहरू गुलबन्दी उलबन्दी सबै छ।
ए उहाँको कपडाहरू सबै होइन? हजुर।
यहाँ प्यान्टहरू छ, यहाँ प्यान्ट छ, स्वेटर छ, गुलबन्दी छ, भेस्ट छ, गुलबान छ, यो सबै छ, तौलिया छ, यहाँ पान्जाहरू, गन्जीहरू, टोपीहरू सब छ।
पन्जाहरू पनि रहेछ होइन? ए दर्शकहरू, जज साहब जो जर्नेल साहब हुनुहुन्छ उहाँको पतिदेव उहाँ आउनुहुन्छ कि भनेर अझै त्यो प्रतीक्षा उहाँको अझै मरेको छैन, सकिएको छैन र उहाँले त्यो उहाँको स्वागतको लागि भनेर यो घडा अझै पनि राख्नु भएको छ। दिदी यो कहिलेदेखि सधैँ राख्नुहुन्छ?
मेरो श्रीमान जानुभएको छ, मेरो श्रीमान आउनुहुन्छ भनेर मैले राखेको छु।
ए
मलाई विश्वास छ मेरो श्रीमान जसरी पनि आउनुहुन्छ। उहाँले कसमै खानुभएको छ, माई म कहीँ जाँदैन छोडेर, म कहीँ छोडेर जाँदैन, तँलाई म कुनै हालतमा छोड्दैन, म सबै तँलाई राम्रो गर्छु भनेर भन्नुभएको छ।
ए ए कति दिन भयो दिदी यो तपाईँले घडा बनाएर यसरी राखेको?
बुढो असोज 15 गते जानुभयो।
हजुर।
उहाँ जाने बेलैमा मैले यो घारा निकालेको। अहिलेसम्म सधैँ म नुहाउँछु, सधैँ पूजा गर्छु, सधैँ यो जल फालेर फेरि अर्को जल थप्छु, सधैँ जल थप्छु राख्छु, यो भाँडा माझेर राख्छु।
ए भनेपछि त धेरै टाइम भइसक्यो तर उहाँ चाहिँ आउनु भएन होइन?
हजुर, मलाई विश्वास छ मेरो बुढो आउनुहुन्छ भनेर। जेतिकै बन्धनमा फस्नु मेरो बुढो मलाई छोड्नु हुँदैन। उहाँलाई बुढोलाई जब माया छैन नि, मलाई थुनामा राखेपछि म मान्छु मेरो बुढोलाई माया छैन, तर उहाँले मलाई कहिले थुनामा पनि राख्नु हुँदैन। किन मैले गल्ती पनि के गरेको छु? म आफ्नो श्रीमानलाई त खोज्न मेरो अधिकार हो नि त, होइन? मेरो श्रीमान कहाँ जानुभएको छ म त खोज्छु नि। उहाँले भन्नुहुन्छ अदालत जानु, किन अदालत जानु? म अदालत नगएर पनि म उहाँ श्रीमानलाई घरबाट निकालेर ल्याउन सक्छु।
तर कानुनी प्रक्रियामा गए राम्रो भन्ने हो होइन दिदी?
म कानुन प्रक्रियामा त जाने, तर मने मेरो श्रीमानलाई पुरा हक छ खोज्नको लागि। जब मैले उहाँलाई रोकेको थिएन उहाँ यहाँ जानको लागि, त म उहाँ एक डाइरेक्टै उहाँ बस्ने कुनै कारणै छैन नि। उहाँ यहाँ पनि आउनुहोस्, उहाँ पनि जानुहोस्, मलाई सम्पत्ति चाहिँदैन। उहाँले जे जति लानु भएको छ मलाई केही चाहिँदैन, उहाँ आएपछि मलाई पुग्छ।
दिदी अब यहाँबाट असोज महिनामा चाहिँ उहाँ निस्किँदै गर्दाखेरि के के लिएर जानुभएको थियो उहाँले?
यहाँ म यहाँ त के भन्छ, त्यही असोज 10 गतेतिर ब्याङ्कमा सुन राखिदिन्छु भनेर लानुभयो होइन, त्यही 15 तोला 16 तोला सुन।
कति लिनुभयो अरे सुन? ओहो, 15 तोला सुन।
हजुर, अनि कपडाहरू त यहाँबाट लानुभयो एउटा दुइटा अलिअलि लानुभएको, अरू प्यान्ट सर्टहरू लानुभएको कपडा, त्यस्तै 4-5 जोडी लानुभएको कपडाहरू लानुभएको।
हजुर। कपडाहरू लिएर जानुभयो कि भएन? अलिअलि लग्नुभयो। अलिअलि।
अनि एउटा ब्यागै लिएर जानुभएको यहाँबाट, पुरै सामानै मानौँ न पुरा व्यवस्थै गरेर जानुभएको यहाँबाट इन्डिया जान्छु भनेर।
ए तपाईँ पठाउन पनि जानुभयो होला होइन?
जुत्ताहरू पनि थियो। हजुर, तलसम्म मैले झरेको, सबै मारेहरू सबै हेरेको।
पठाउन पनि जानुभयो होला।
हामी जहिले पनि बुढो 4 बजे निस्केपछि म तलसम्म छोड्न जाने बुढोलाई, अनि बुढो त्यहाँबाट छोडेर
तर तपाईँलाई त अब यसरी छल गर्नुहुन्छ भन्ने त कल्पना पनि भएन।
छैन। अहिलेसम्म तल झरेपछि माई जान्छु भनेर यस्तो गरेर जाने मान्छे अहिलेसम्म गएपछि माई जान्छु, फोनमा रेकर्ड हेर्नुहुन्छ भनेर मैले जिन्दगीमा I love you पनि मैले थाहा थिएन, उहाँले सिकाउनु भयो। I love you भनेपछि तैँले I love you to भन, मैले सिकेको थिएन। अनि मेरो छोराहरू हाँस्थ्यो, बुवाले अब के के सिकाउनुहुन्छ भनेर छोराहरू हाँस्थ्यो त्यस्तो।
त्यो दिन चाहिँ जाँदाखेरि जसरी तपाईँहरूको त्यो छुट्टिँदा यस्तो गर्नुहुन्थ्यो भन्नुभयो नि, त्यो दिन चाहिँ गर्नुभयो कि भएन?
हजुर, गर्नुभएको। ए तल लगेर पुगाएर मारेहरू पनि हेरेर छक्क, यो दिदीको त बुढो कति माया गर्नुहुन्छ, तलसम्म उहाँसम्म गएपछि माई भनेर यस्तो गर्दै हिँडिरहनु, सबै छक्क पर्यो।
ए अनि उहाँ गइसकेपछि फोन कन्ट्याक्ट भयो कति कहिलेसम्म?
असोज 15 गते यहाँ निस्किनु भयो बुढो, बिहिबार निस्कियो उहाँ। बिहिबार मलाई फोन गर्नुभयो। बिहिबार फोन गर्दा मैले खाना पकाइरहेको थिएँ, मोबाइलभित्र चार्जमा थियो, मैले सुनेन। अनि मैले जब हेर्न गएँ त मोबाइलमा फोन आएको थियो, त मैले फोन फर्काएँ बुढोलाई। फोन गयो, गएपछि फोन उठेन, नउठेपछि फेरि पछि गर्दा मोबाइल अफ भएपछि अफको अफै छ मोबाइल अहिलेसम्म।
अहिलेसम्म।
हजुर, छैन छैन।
त्यसपछि कन्ट्याक्टै छैन।
अनि नभएपछि फेरि उहाँबाट जब एक हप्ता इन्डियाबाट आउनु भएन भने मैले घरमा खोज्न जाँदाखेरिमा उहाँको श्रीमती र छोरी रहेछ भने म डाइरेक्ट घरको भित्र छिरेँ। अनि उहाँको छोरी र श्रीमती भयो, के भयो के भयो भनेर भन्यो। मैले भने बुढोलाई बोलाएर ल्याउनुहोस्, के भयो म मुखैमा भन्छु अनि तपाईँहरू सुन्नुहोस् भनेर भनेको। उहाँको श्रीमती दुईचोटि बोलाउन जानुभयो अनि उहाँ आउनु भएन। नआएपछि उहाँको श्रीमती सोध्नुभयो के हो बहिनी भन्नु न। म भने हेर्नुहोस् दिदी, तपाईँ पनि महिला हो, म पनि महिला हो होइन, मलाई बुढोले आज 20-21 वर्ष भयो बिहे गरेर राखेको, म इन्डिया जान्छु एक हप्ताको लागि जानुभएको, नआउँदा मैले खोज्न आएको भनेर भन्दाखेरिमा बुढीहरूलाई सबैलाई थाहा छ यो कुरा।
ए
उहाँ बुढीले भित्र ढुक्नुभयो, भित्र घरमा जानुभयो। अनि छोरीले के भने, आन्टी तपाईँ मलाई छोरी भन्नुभएको होइन, हामीहरूको इज्जत हेरिदिनु, आज जानु भोलि आउनुहोस् कुरा गर्न भनेर भन्दाखेरिमा बुढो आएर चाबेलमा कुरा गरेको रेकर्डै छ, सबै रेकर्डै छ। अनि कुरा गर्दामा माई त टेन्सन नगर, म राम्रो भएपछि आइहाल्छु, मलाई हातमा पानी चरिरहेछ, यो पानी फुक्यो भने म तँलाई बिहा दर्ता पनि बनाइदिन्छु, नागरिकता पनि बनाइदिन्छु, तँलाई विश्वास छैन भने गौतम दाईलाई राखेर कागज गरिदिन्छु, राम्रो भएपछि म तँलाई बनाइदिन्छु भनेर भन्नुभएको हो।
ओके दिदी, अब हामी कुराकानीको यो अन्तमा छौँ होइन। अन्तमा चाहिँ यो जुन फ्ल्याटको भाडा चाहिँ कति तिर्नुहुन्छ तपाईँ?
बुढोले उहाँ पहिला हाम्रो यहाँ बसेको 11,000 रुपियाँ थियो, 11,000 रुपियाँ थियो।
अहिले पनि त्यही तिर्नुहुन्छ?
हजुर,
अनि अहिले त अब तपाईँको अब हस्बेन्ड त अब छोडेर जानुभयो होइन, कसरी म्यानेज गरिरहनु भएको छ त?
हजुर,
गाह्रो छ होला त।
गाह्रो छ, भाडा तिरेको छैन। घरपट्टि आमा बुवा कुरा बुझ्नुहुन्छ, छोराको पनि विदेशमा पैसा रोकेको छ, दिएको छैन, तलबहरू दिइराखेको छैन, छोरा पनि उहाँहरू हुन्छ।
भनेपछि असोजदेखि कहिलेसम्मको भाडा बाँकी छ?
म भयो 4 महिनाको बाँकी छ, 4 महिनाको बाँकी छ।
4 महिनाको बाँकी छ। तर घरबेटी बुझ्ने चाहिँ हुनुहुन्छ।
बुझ्ने एकदम आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ, एकदम आफ्नो छोरी जस्तै माया गर्नु। बुवा आमा त मेरो देउता हुनुहुन्छ, यहाँ घरपट्टि बुवा आमा एकदम माया गर्नुहुन्छ। खाना नपाए भने पनि खानेकुरा ल्याएर दिनुहुन्छ, आमा बुवाले एकदम माया गर्नुहुन्छ आमा।
हस् दिदी, अब तपाईँले न्याय पक्कै पनि पाउनुहुन्छ। तपाईँसँग थुप्रै प्रमाणहरू पनि छन् होइन, धेरैजनाले सपोर्ट पनि गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद। म त सबै दिदी बहिनी दाजुभाइलाई भन्छु, एउटा चेलीबेटी सम्झेर मलाई इन्साफ दिलाइदिनु। म यति मात्रै म भिख माग्छु, म आफ्नो सल फैलाएर आँचल फैलाएर म इन्साफको भिख माग्छु, मलाई जसरी पनि मलाई इन्साफ दिलाइदिनुहोस्।